यतापट्टि देखिने रहेछ, उतातिर पर्छ सिस्ने हिमाल चाहिँ, उता हो सिस्ने हिमाल। गाइज होइन, यो नर्मल पत्थर भयो होइन, हेर्दाखेरि ढुङ्गाले गराउँदाखेरि यसरी बज्छ गाइज होइन। धेरै जसो पत्थरहरू बज्ने नै गर्छन् गाइज, शीत मात्रै देखिन्छ यो। तुस्यारो परेको भन्छन् हाम्रो गाउँतिर, यतातिर अझै तुस्यारो चाहिँ उभाएकै छैन। नमस्कार साथीहरू, ब्याक टु my channel. हजुरहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो कहाँसम्मको हुन्छ अन्तिमसम्म हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। Let start, आजको भिडियो सुरुवात गरौँ है त साथीहरू। गाइज होइन, आजभोलि चाहिँ मेरो स्वास्थ्य अवस्था पनि खराब छ, त्यो भएको कारणले भिडियो पनि त्यति धेरै नियमित अपलोड पनि गर्न पाएको छैन मैले चाहिँ। यसको लागि एकदमै सो सरी पनि भन्न चाहन्छु। भिडियो चाहिँ नियमित अपलोड गर्न पाएको छैन, हजुरहरूले थाहा पाइसक्नुभयो होला। आवाज पनि अलि कस्तो कस्तो अर्को अर्कै आइरहेको छ। गाइज होइन, यहाँबाट हिमाल पनि देखिने रहेछ हाम्रो, के भन्छ सिस्ने हिमाल पनि देखिने रहेछ, यतापट्टि देखिने रहेछ, उतातिर पर्छ सिस्ने हिमाल चाहिँ, उता हो सिस्ने हिमाल। यतातिर त त्यही नै हो, वन जङ्गल त धेरै छ हाम्रो त यतातिर त। आजभोलि त मौसम पनि कस्तो खराब खराब छ क्या, तुवालो भन्छ के भन्छ त्यस्तै त्यस्तै लागिराखेको छ। त्यही नै हो उतातिरको अवस्था। आजभोलि त पुस माघको अवस्था, यहाँ पोखरामा पनि पानी पनि छैन, पानी पनि सुक्छ होइन हाम्रो गाउँतिर। यो लेकतिर पर्छ होइन, लेकमा त पानी त्यही नै हो पोखरामा जम्मा गर्ने। गाइज होइन, यता त यस्तै हो ठाउँ, पहाडतिर भएपछि त यस्तै हुन्छ ठाउँ त, यो पुरा तुवालो लागेर उतातिर त केही पनि देखिँदैन यतातिर ठाउँ त। गाइज होइन, बाटोमा हिँड्दा हिँड्दै एउटा हाम्रो जस्तै गाउँ कुल पुज्ने भन्छौँ त्यस्तै भेटिएको छ यतातिर। होइन, धेरै जसो यो गाउँ गरा हुन्छन् के देउताहरूको के को पूजा गर्ने, त्यतिर चाहिँ यस्तो छ होइन। तिर घन्टी सन्टी बजाएर दर्शन चाहिँ गर्नुपर्छ, घन्टी सन्टी बजाएर। घन्टी चाहिँ यस्तै हो, यतातिर पूजा हुन्छ, यो बर्खातिर गर्छन् यस्तो पूजाहरू चाहिँ, आजभोलि त त्यस्तो हुँदैन। यस्तो गर्मीमा हर्नै नसकिने रहेछ गाइज होइन। मान्छेको जिन्दगी यस्तै रहेछ, कहिले उकाली कहिले ओह्राली गर्दा गर्दै मान्छेको जिन्दगी सकिएको थाहै नहुने। यस्तो हस्कोले दिइरहेछ नि उकालो हिँड्दाखेरि, बाटो त छन् त यस्तै छ नि त, हस्को भन्ने कुरा यस्तो लागिरहेछ। धेरै जसो नहिँड्ने मान्छे म, अब भिडियो बनाउनको लागि पनि हिँड्नुपर्छ आजभोलि त, त्यही भएर यस्तो हस्को लागिरहेको हुन्छ। धोधोका हिँडेर यहाँ आइपुगेँ गाइज होइन। यस्तो बाटो भन्ने कुरा यस्तो छ क्या यता नु, तलदेखि म आएको ठाउँ त तल देखाइरहेको थिएँ, अहिले पोखरी चाहिँ तल देखाइरहेको थिएँ। अहिले चाहिँ म त्यो डाँडादेखि अहिले चाहिँ म यहाँ आइपुगेको छु। यतातिर बर्खातिर यता टिकटक गराउनुको मजा बेग्लै हुन्थ्यो, आजभोलि त घाम लाग्छ, त्यस्तो भिडियो पनि राम्रो आउँदैन। यतातिर मजाले टिकटक गराउने दामी नै हुन्थ्यो बर्खातिर, आजभोलि त छैन। यतातिर त त्यस्तै नै हो गाइज होइन। अहिले चाहिँ म अलि माथि नै आइपुगेको छु। बाटो भन्ने कुरा त्यस्तै हो ठाउँ है, यस्तो छ क्या अन्त पुरा लोट्ने यस्तो ठाउँ छ यता नु, भिर जस्तो जस्तो यस्तो ठाउँ छ यहाँ गाइज होइन। ठाउँ त यस्तै हो, यहाँबाट गयो भने त गयो गयो तलै। हावा भन्ने कुरा यस्तो लागिरहेछ यहाँ चाहिँ गाइज होइन। अहिले चाहिँ म हट्दाखेरि यहाँ एउटा ओह्रालो भेटाएको छु। हामी चाहिँ यो ओह्रालोमा चाहिँ बचपनदेखि आउने। यी ओह्रालोको ढुङ्गा चाहिँ अलि अजिबको छ के, यो बज्छ के यो ढुङ्गा चाहिँ है गाइज चाहिँ। म हजुरले बजाएर देखाउँछु है त गाइज होइन। यो नर्मल पत्थर भयो होइन, हेर्दाखेरि यो त त्यति धेरै बजेन। यता त्यसो बज्ने रहेछ, यतातिर बज्छ, यतातिर पनि बज्छ। ए यतातिर पनि बज्छ। म यिनीहरू बज्छन् कि बज्दैनन् खै त। अनि यिनीहरू त बज्ने रहन्छन्। यो ढुङ्गा बज्छ कि माथिका ढुङ्गा बज्छन् कि? म त्यहाँ जान्छु त गाइज, त्यहाँ माथि ओह्रालो त धेरै ठुलो छ, माथि जान्छु त गाइज। यिनी ढुङ्गा चाहिँ मादल डौरे जस्तै बज्छन् गाइज है। यो डौरे जस्तै बज्छ यो। यो दमा जस्तै बज्छ गाइज है। गाइज होइन, अजिबका छन् है ढुङ्गाहरू त। यो दमा जस्तै बज्छ गाइज यो चाहिँ। यिनी चाहिँ त्यस्तै कि खासै बज्दैनन्। खै यो कस्तो बज्ने रहेछ। यो पनि डौरे जस्तो जस्तै बज्ने रहेछ। यता अलि त्यस्तै बज्ने देखिएन। यो दामी बज्छ गाइज, यो। बज्छ होइन गाइज, दमा जस्तै बज्छ होइन गाइज यो चाहिँ। अनि खै यो ढुङ्गा कस्तो बज्छ, लोटिएला गाह्रो छ क्या त, धेरै गाह्रो छ, धेरै गाह्रो छ, लोटेला भन्ने डर छ। यो चाहिँ त्यति धेरै राम्रो बज्दैन। अलि दामी बज्ने भनेको त यही नै रहेछ गाइज। दामी बज्छ है गाइज यो चाहिँ। यतातिरको बज्छन् कि, यतातिर पनि बज्थ्यो पहिला पहिला चाहिँ, आजभोलि त यो त्यति धेरै बज्दैन गाइज होइन। त्यो माथिको ढुङ्गा चाहिँ मैले बजाउन सकिनँ, धेरै गाह्रो रहेछ कि माथि जानलाई, बाटो पनि यति अप्ठ्यारो छ, सकेन। यसको लागि सो सरी पनि भन्छु गाइज होइन। गाइज होइन, अहिले चाहिँ म तल त्यो मादल जस्तै बज्ने ओह्रालोदेखि माथि आइपुगेको छु। भिडियो चाहिँ अलिकति बनाउनु पाएन बिच बाटोमा चाहिँ। अहिले चाहिँ म माथि आइपुगेको छु। भिडियो बनाउनलाई अलिक गाह्रै हुन्छ गाइज होइन, किनकि बर्खातिर भइदिएको भए अलिकति हुन्थ्यो होइन। घाममा चाहिँ भिडियो राम्रो आउँदैन, म्यानेज चाहिँ गर्न सक्दैन क्यामेराले। यसको लागि सो सरी पनि भन्न चाहन्छु। भिडियो बनाउनलाई मजा त बर्खातिरै हुन्छ, आजभोलि त अलिक त्यस्तो पनि हुँदैन। बर्खातिर कुहिरो लाग्यो पनि केही फरक पर्दैन, तर आजभोलि अलिकति घामले पनि हुँदैन, भिडियो बनाउनु पाएको छैन। सो सरी पनि भन्छु होइन, भिडियोमा होइन त्यति धेरै भिडियो इम्प्रुभ पनि गर्न पाएको छैन मैले चाहिँ। यस्तो चिसो छ यता त, यता यो ऊ मात्रै देखिन्छ, शीत मात्रै देखिन्छ। यो तुस्यारो परेको भन्छन् हाम्रो गाउँतिर। यतातिर अझै तुस्यारो चाहिँ उभाएकै छैन। यतातिर पनि त्यस्तै त्यस्तै छ। यतातिर पनि उभाएको छैन तुस्यारो, यतातिर पनि उभाएको छैन। धेरै चिसो हुन्छ, लेकतिरको अवस्था नै यस्तै हुन्छ धेरै जसो। फाइनल्ली साथीहरू, आजको भिडियो चाहिँ यहीँ अन्त हुन्छ। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियो मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा हजुरहरूलाई यस्तै भिडियो देखाउन पाऊँ। आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ।